यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801389580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325 535, मोबाइल नम्बर 9841491186।
कमर बढी जस्तो मेरो कमर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।
नमस्कार, योहो टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक साथीहरूमा हार्दिक स्वागत छ यो यौनका कुरा कार्यक्रममा। यो कार्यक्रम हरेक हप्ता शुक्रबार साँझ 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ र यस कार्यक्रममा तपाईँहरूसँगै भएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरू, जिज्ञासाहरूको बारेमा सल्लाह सुझाव दिने गरिन्छ। तपाईँहरूले नै पठाउनुभएका कैयौँ प्रश्नहरूमध्ये केही प्रतिनिधि प्रश्नहरू मैले लिएर आएको छु। त्यसमा एउटा प्रश्न छ राजन राईजी, म 41 वर्षको उमेर भएको छ। मेरो श्रीमती 33 वर्षको भयो। हाम्रो समस्या भन्नुको यौन सम्पर्क गर्दा मेरो श्रीमतीको योनिबाट सेतो लेदो जस्तो लिमुमा टाँसिएर आउँछ, के कारणले भएको होला जानकारी पाउनु भन्नुहुन्छ। यौन सम्पर्क गर्दा योनिभित्रबाट लेदो जस्तो पदार्थ आएको, महिलाको यौनाङ्गभित्र त्यस्तो कुनै लेदो जस्तो पदार्थ नर्मली बन्ने अवस्था हुँदैन। त्यो तब बन्छ जब कुनै न कुनै कीटाणुले आक्रमण गर्छ। योनिभित्र विभिन्न किसिमका कीटाणुहरूले आक्रमण गर्ने सम्भावना हुन्छ। ती कीटाणुहरू दूषित हावापानीबाट पनि आउन सक्छन् भने कतिपय यौन सम्पर्कबाट मात्रै सर्ने खालका पनि हुन्छन्। र अब यसको लागि चाहिँ पहिलो सुरुमा कस्तो किसिमको कीटाणुले यो समस्याको त्यो पहिचान गर्नुपर्छ। कीटाणुको प्रकृति किसिम पहिचान गरेपछि त्यो अनुसारले औषधि उपचार गर्दाखेरि यो समस्या पूर्ण रूपमा ठिक हुन्छ। अब यसमा उपचार गर्दाखेरि चाहिँ श्रीमान श्रीमती दुवैजनाले एकैसाथ औषधि बोल्नुपर्ने हुन्छ, किनभने रोग गराउने कीटाणु महिला पुरुष दुवैको यौनाङ्गमा टाँसिएको हुन्छ, दुवै पार्टनरमा। त्यस कारणले गर्दा एकजनालाई मात्रै उपचार गर्दा अर्कोबाट फेरि त्यो कीटाणु आउनु सम्भावना हुन्छ। त्यही भएर दुवैजनाले एकैसाथ उपचार गर्नु आवश्यक हुन्छ। र यस्तो समस्या फेरि नआओस् भन्नुको लागि यौनाङ्गको सरसफाइमा विशेष ध्यान दिनुपर्छ। यौनाङ्ग सफा राख्नुपर्छ, सुक्खा पनि राख्नुपर्छ र सफा गर्ने क्रममा साबुन प्रयोग गर्नु हुँदैन। भन्नुको मतलब सफा गर्दाखेरि पानी मात्रै सफा गर्ने, साबुन नबनाइकन, र पखालिसकेपछि टिस्यु पेपरले पुछेर सुक्खा बनाउनुपर्छ र यो चाहिँ हरेक दिन बिहान र बेलुका गर्नुपर्ने हुन्छ। यति गर्दाखेरि यस्ता समस्या बारम्बार आउनुबाट चाहिँ हामीले धेरै नै हदसम्म बच्न सक्छौँ। अर्को प्रश्न पठाउनु भएको छ पवन राईले। म 35 वर्षीय पुरुष हो, मेरो गर्लफ्रेन्डसँग शारीरिक सम्बन्ध रहेको लगभग 2-3 वर्ष भयो, तर अहिले हामीसँगै नबस्ने भए र दुवैको मनमा सिक्यौँ। मेरो चर्चले अब मैले बिहे गर्नु नै पर्ने भएको छ, तर मलाई लाग्छ मेरो स्पर्म काउन्ट लो भइसकेको छ अनि म पहिले जस्तो शारीरिक सम्बन्ध राख्ने क्षमता छैन। अनि मलाई यो कुरा थाहा छ, मैले के गर्ने यस्तो केही उपाय छ जसको कारणले गर्दा मलाई पहिला जस्तै एक्साइटमेन्ट ल्याउन सकियोस् भनेर चाहिँ जिज्ञासा प्रश्न राख्नु भएको छ। अब यहाँ तपाईँलाई एउटा कुरा चाहिँ स्पष्ट गरिहालौँ, तपाईँले स्पर्म काउन्ट भन्नुभएको छ। स्पर्म काउन्ट भनेको अर्कै कुरा हो, तपाईँले भन्न खोज्नु भएको कुरा अर्कै हो। त्यस कारणले तपाईँको चाहिँ यो खासमा यौन क्षमता कमजोर भएको भनेर लेख्नु भएको भए ठिक हुन्छ। जे भने तपाईँको यौन क्षमता कमजोर भएको देखिएको छ, जसलाई यौन दुर्बलता भनिन्छ, अङ्ग्रेजीमा इरेक्टाइल डिसफङ्सन। अब यो विविध कारणले गर्दा हुन्छ। यसका कारणहरूमा सामान्यतया दुई क्याटेगोरीमा छुट्याउनुहुन्छ, एउटा मनोवैज्ञानिक, अर्को शारीरिक। मनोवैज्ञानिक कारणहरूमा तपाईँलाई हुने तनाव, चिन्ता, त्यस्तै शारीरिक थकान अनि मनमा चाहिँ आत्मविश्वास नहुनु, यौन क्षमता, आफ्नै यौन क्षमताप्रति विश्वस्त हुन नसक्नु, आफैलाई आफू कमजोर छु भन्ने चाहिँ सुसुप्त मनदेखि नै महसुस भइराख्नु, यस्ता कारणहरूले गर्दा तपाईँको यो कमजोरी हुन सक्छ। त्यस्तै कहिलेकाहीँ पार्टनर रिलेटेड कारणहरू पनि हुन्छन्, पार्टनरसँग पर्याप्त आकर्षण नहुनु, त्यस्तै पार्टनरले यौन प्रक्रियामा सक्रियता नदेखाउनु या कुनै किसिमको असहज किसिमको व्यवहार देखाउनु, अनि वातावरण असुरक्षित जस्तो लाग्नु, यौन सम्पर्क हुँदाखेरिको वातावरण असुरक्षित जस्तो लाग्ने, अब यस्ता विभिन्न कारणहरू छन् जुन मनोवैज्ञानिक रूपमा प्रभाव पार्छ। ती कारणहरूले चाहिँ मनोविज्ञानमा प्रभाव पार्छ र यो दुर्बलता निम्त्याउँछ। त्यस्तै शारीरिक कारणहरूमा कतिपय हर्मोनहरू, कतिपय भिटामिनहरू छन् जसले सिधा यौन क्षमतामा प्रभाव पार्छ। र ती हर्मोन, भिटामिनहरू, त्यस्तै सुगर, कोलेस्ट्रोल लगायतका यस्ता विविध तत्त्वहरू छन् जुनको सिधा प्रभाव पर्छ यौन क्षमतामा। अब ती तत्त्वहरूमा कुनै पनि एउटा मात्रै तत्त्व कमजोर भएको छ अथवा कतिपय तत्त्वहरूको ब्यालेन्स नमिलेको कारणले गर्दाखेरि पनि यौन दुर्बलता हुन सक्छ। अब तपाईँको चाहिँ कुन कारणले भएको हो त्यो पत्ता लगाउनु पर्नेछ र कारणअनुसार उपचार गर्नुपर्नेछ। कारणअनुसार समाधान गर्यो भने मात्रै यो समस्या चाहिँ पूर्ण रूपमा समाधान हुन्छ। कार्यक्रम यौनका कुरामा फेरि पनि स्वागत छ। यस कार्यक्रम योहो टेलिभिजनबाट हरेक शुक्रबार राति 8:30 बजेदेखि 9 बजीसम्म प्रसारण हुन्छ र यस कार्यक्रममा तपाईँहरूले पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या र जिज्ञासाहरूको बारेमा सल्लाह सुझाव परामर्श दिइन्छ। अर्को प्रश्न पठाउनु भएको छ अरुण माझीजीले, उहाँ 20 वर्षको भए भन्नुभएको छ, अनम्यारिड, मेरो लिङ्ग एकदमै सानो छ, लिङ्ग बढाउन के गर्नु पर्ला भन्नुभएको छ। पहिलो नम्बरमा धेरै पुरुषहरूमा चाहिँ भ्रम पनि छ कि लिङ्गको आकार जति ठुलो भयो त्यति राम्रो हो भनेर। वास्तवमा यो कुरा सत्य होइन, यो एउटा भ्रम मात्रै हो। लिङ्गको आकार सामान्यतया एभरेजमा भन्यो भने 6 इन्चभन्दा अलिकति कम हुन्छ उत्तेजित अवस्थामा। यो भनेको एभरेज साइज लिङ्गको लम्बाइ, र कम्तीमा पनि 4 इन्च छ भने त्यति आकारको लिङ्गले, त्यति लम्बाइको लिङ्गले यौन सम्बन्धमा पूर्ण रूपमा सन्तुष्टि दिन सक्छ। र तपाईँले सानो छ त भन्नुभयो, 4 इन्चभन्दा पनि कम हो कि 4 इन्चभन्दा बढी छ, त्यो कुरा चाहिँ तपाईँले विचार गर्नुहोला।
4 इन्चभन्दा पनि कम छ भने चाहिँ तपाईँले यौन सम्बन्धमा आसनको परिवर्तन गर्नुपर्ने हुन्छ। अब तपाईँ अनम्यारिड भन्नुभएको छ, म्यारिड भइसकेपछि विभिन्न किसिमका आसनहरूमा तपाईँले यौन सम्पर्क राख्ने कोसिस गर्नुहोस् र दुवैजनालाई सन्तुष्टि हुने तपाईँले कुन आसन चाहिँ भेट्नुहुन्छ अथवा कुन आसन तपाईँहरू दुवैजनालाई मनपर्छ, त्यो आसन चाहिँ तपाईँहरूको यौन जीवनमा अपनाउने गर्नुहोला। अब लिङ्गको आकार सानो भएकोमा समाधान भनेको पोजिसन चेन्ज मात्रै हो। अब यौन आसन विविध किसिमका छन् र यो आसनको महत्त्व र जरुरी भनेकै यही लिङ्ग र यौनको आकारमा तालमेल नमिल्दा त्यसलाई मिलाउनको लागि नै। त्यो बाहेक यौन आसनले दिने अर्को सकारात्मक पक्ष भनेको जुन यौन आसनबाट प्राप्त हुने त्यो चाहिँ यौन जीवनमा नयाँपन। अब यौन आसनको प्रयोग, विभिन्न किसिमका आसनहरूको प्रयोग नै लिङ्गको आकार सानो भएमा भन्ने छ। त्यस कारणले तपाईँले यौन आसनबाटै समाधान गर्नुहोला। र लिङ्गको आकार बढाउनको लागि अहिलेसम्म कुनै पनि त्यस्तो औषधि, खाने औषधि होस् या लगाउने मलम होस् या स्प्रे, तेल या यस्तो कुनै पनि वस्तु अहिलेसम्म पत्ता लागेकै छैन। र लिङ्गको आकार बढाउने भनेर बजारमा विभिन्न किसिमका विज्ञापनहरू पनि देख्न सकिन्छ। ती सबै यथार्थ होइनन्, त्यो भ्रम होइ त्यही एक हिसाबले भन्दा ठगी पनि भन्न मिल्छ होला। अब त्यस कारणले त्यस्ता विज्ञापनको चाहिँ विश्वास नगर्नु होला। लिङ्गको आकार बढाउनको लागि अहिलेसम्म कुनै पनि प्रविधि बनेको छैन। त्यस कारणले सानो भएको लिङ्गको लागि यौन आसनलै एकमात्र अर्को विकल्प हुन्छ। त्यस्तै लिङ्गकै समस्या अर्को एकजना साथीले पनि राख्नु भएको छ, अनिस लामाजीले। मेरो लिङ्ग टेढो छ, उत्तेजना हुँदा भन्नुभएको छ। उत्तेजना हुँदा तलतिर नै निहुरिन्छ। धेरै पोर्न भिडियो हेर्छु र मैले सबैको लिङ्ग सिधा नै माथितिर खसेको हुन्छ, मेरो लिङ्ग पनि सिधा बनाउनु पर्यो भन्नुभएको छ। अनिसजी, लिङ्गको जुन बाङ्गोपना अलिअलि चाहिँ सबैको हुन्छ, कसैको पनि पूर्ण रूपमा सिधा लिङ्ग भएको पाइँदैन। अब त्यो बिरलै मात्रै हुने कुराहरू, अपवादमा हुने कुराहरू छोड्ने भने पूर्ण रूपमा सिधा कसैको पनि हुँदैन, हल्का टेढो बाङ्गो भइ नै हाल्छ। त्यो जुनसुकै साइडमा हुनसक्छ, तल माथि दायाँ बायाँ जता पनि टेढो हुनसक्छ। त्यस कारणले पूर्ण रूपमा सिधा हुनुपर्छ भन्ने कुनै जरुरी छैन। तपाईँको यौन जीवन सन्तोषजनक हिसाबले चलेको छ भने यसमा कति पनि चिन्ता नगर्नु। र कोही कोही व्यक्तिहरूको चाहिँ के हुन्छ भने पहिले ठिक नर्मल अवस्थामा भएको लिङ्ग पनि बिस्तारै बाङ्गिँदै जान्छ। त्यस्तो हुनुको कारण चाहिँ लिङ्गको निश्चित भागमा फाइब्रोसिस भएर भन्नाले नर्मल मासुको सट्टामा एक खालको रेसादार मासु डेभलप हुन जाने र त्यसले गर्दा लिङ्ग बाङ्गो हुँदै जाने समस्या हुन्छ। र बाङ्गो केही हदसम्म थोरै बाङ्गो छ भने भन्नुको अथवा यौन जीवनमा असर गरेको छैन भने थोरै बाङ्गो भएर केही पनि फरक परेन। तर बढ्दै गएर यौन जीवनमै असर गर्न थाल्यो भने चाहिँ त्यस्तो बाङ्गोपना बढ्दै गएको अवस्थामा चाहिँ सर्जिकल उपायद्वारा त्यसको समाधान गर्नुपर्ने हुन्छ। कोही कोहीलाई चाहिँ मसाज गरेर भ्याकुम पम्प प्रयोग गरेर पनि त्यही हदसम्म सुधार गर्न सकिन्छ, तर प्रायः जसो चाहिँ सर्जिकल उपायद्वारा नै यसको समाधान गर्नु आवश्यक हुन्छ। त्यस्तै अर्को प्रश्न राख्नुभएको छ, नाम लेख्नुभएको छैन।
मेरो लिङ्गमा स्पर्म नै सके जस्तो अनुभव हुन्छ। 15 दिनपछि पार्टनरसँग सेक्स गर्दा पनि लिङ्गमा सुक्खापन महसुस हुन्छ, धेरै गिल्टी फिल हुन्छ, सन्तुष्टि बनाउन पार्टनरलाई सन्तुष्ट बनाउन नसक्ने खण्डमा। र अब मेरो त्यही फुर्ती अनि सेक्स लाइफ फर्कन सक्ला भन्नुभएको छ। अब तपाईँको यौन क्षमता कमजोर हुनुमा विभिन्न किसिमका कारणहरू हुन सक्छन्। तनाव, चिन्ता लगायत तपाईँको शारीरिक रूपमा भिटामिनको कमी अथवा कोलेस्ट्रोल, सुगर हाई भयो पनि यस्तो भएको हुनसक्छ। अब ती कुराहरूलाई सुधार गर्ने कुरा चाहिँ एक ठाउँमा छ, जसको लागि हामीले तपाईँको कुन चाहिँ कुरामा गडबडी छ भनेर पत्ता लगाउनु पर्ने हुन्छ। तर समग्रमा तपाईँले अहिलेदेखि नै ध्यान दिन सक्नुहुन्छ आफ्नो यौन क्षमतालाई कायम राख्नको लागि। जस्तो कि तनाव चिन्ताबाट तपाईँ मुक्त हुनुहोस्, नियमित रूपमा व्यायाम गर्नुहोस् र लागु पदार्थ यदि खाने गर्नुभएको छ, लागु पदार्थ छुटिरहने पदार्थहरू यदि खाने गर्नुभएको छ भने त्यसलाई तत्काल बन्द गर्नुहोस् र तपाईँले आफ्नो लाइफस्टाइलमा तपाईँले परिवर्तन ल्याउनु पर्यो। लागु पदार्थ छोड्नुहोस् र दुधका परिकारहरू खाने गर्नुहोस्, दुध, घिउ जस्ता पदार्थहरू यदि तपाईँको शरीरलाई चाहिँ सहज हुन्छ भने, यदि खान मिल्दैन भने खानै पर्छ भन्ने जरुरी छैन। त्यस्तै काजु, बदाम, ओखर जस्ता त्यो तत्त्वहरू वस्तुहरूले पनि सकारात्मक प्रभाव पार्छन्। मुख्य भनेको चाहिँ तनाव रहित हुनु पर्यो र नियमित व्यायाम गर्नु। यसो गर्नुभयो भने तपाईँले आफ्नो यौन जीवनलाई पहिले जस्तै कायम राख्न सक्नुहुन्छ। अर्थात् भनौँ उमेर, आफ्नो उमेर समूहको भन्दा सुदृढ अवस्थामा तपाईँ राख्न सक्नुहुन्छ। कार्यक्रम यौनका कुरामा फेरि पनि स्वागत छ। यस कार्यक्रममा तपाईँहरूले पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरूको बारेमा सल्लाह सुझाव परामर्श दिने गरिन्छ। आज पनि मैले कतिपय प्रश्नहरू लिएर आएको छु। अर्को प्रश्न पठाउनु भएको छ, म 30 वर्षको अनम्यारिड महिला हो। मैले सेक्स रिलेसनसिप राखेको 5-6 वर्ष जति भयो। आजसम्म मैले सेक्स पार्टनरबाट सेक्स सन्तुष्टि पाएको छैन। सेक्स लङ टाइम नै हुन्छ। मेरो ड्राइनेसको समस्या पनि छैन। हामी दुवैले बिचमा सबै ठिक छ, तर मैले सेक्स सन्तुष्टि नै पाउँदिनँ। हस्तमैथुन भने विगत 15 वर्ष बाट गरिरहेको छु अनि हस्तमैथुनबाट सन्तुष्ट पनि छु। यो मेरो कस्तो समस्या हो अनि के उपाय छ भन्नु भन्दा छ। अब महिलाहरूमा यौन सन्तुष्टि नहुनुमा धेरै किसिमका कारण छन्। अब पहिलो कुरा मनोवैज्ञानिक कारण, अनि अर्को शारीरिक कारण र अर्को हेबिट कारण। अब मनोवैज्ञानिक कारण भन्नाले तनाव चिन्ताका कुराहरू पनि हुन्छन्। कतिपयलाई तनाव चिन्ताको असर गरेको हुन्छ भने कतिपयलाई श्रीमानबाट यौन प्रक्रियामा सही किसिमले सम्बोधन हुन नसक्दाखेरि पनि यौनप्रति उदासीनता उत्पन्न भइराखेको हुन्छ। भन्नुको मतलब श्रीमानले पर्याप्त पूर्वक्रिया नगर्ने, श्रीमतीको यौन उत्तेजना, यौन सन्तुष्टिलाई चाहिँ सही रूपले ध्यान नदिने, अनि कहिलेकाहीँ कसै कसैमा श्रीमानले करकाप जबरजस्ती गर्न खोज्दा पनि महिलाहरूमा यस्तो किसिमको यौन उदासीनता उत्पन्न हुन्छ। त्यस्तै कतिपयको श्रीमानले खैनी, चुरोट जस्ता गनाउने पदार्थहरू सेवन गरेर यौन सम्पर्कमा गर्ने खोज्दाखेरि पनि यौनतिर खासै इन्ट्रेस्ट नभएको पनि पाइन्छ। अझ कोही कोहीलाई आफ्नो श्रीमानको आफ्नो वैवाहिक जीवनभन्दा बाहिर अन्य रिलेसन भएको शङ्का मात्रै लाग्यो भने पनि यौन प्रति असन्तुष्टि भइराखेको पनि पाइन्छ। अब यी भए केही एक उदाहरण हो जसले मनोवैज्ञानिक रूपमा प्रभाव पार्छ र महिलाहरूलाई यौन सन्तुष्टि प्राप्त हुन दिँदैन। र शारीरिक रूपमा हुनुपर्दा यौनाङ्गभित्र सङ्क्रमण हुनु पनि एउटा कमन कारण हो, जसले गर्दाखेरि ल्युब्रिकेसन हुँदा हुँदै पनि योनि रस निस्किँदा निस्किँदै पनि यौन सम्पर्क आनन्ददायी हुँदैन। त्यस्तै अर्को भनेको महिलाहरूमा हर्मोनको गडबडी, विभिन्न किसिमका हर्मोनहरूमध्ये मुख्य सिधै प्रभाव पार्ने केही हर्मोनमा यसले लेभलमा छैन, त्यो चाहिँ नर्मल लेभलमा गयो अथवा बढी भएन ठिकानामा पनि यस्तो भइराखेको हुन्छ। यो भयो शारीरिक कारण। र अर्को भनेको ह्याबिट। कोही महिलाहरू आफै लागु पदार्थ सेवन गर्ने हुन्छन्, कोही महिलाहरूलाई आफ्नो पार्टनरसँग भन्दा अर्को पार्टनर अरूसँग पनि रुचि भइराखेको हुनसक्छ। त्यस्तै हस्तमैथुन जुन तपाईँले भनिसक्नु भएको छ र तपाईँमा पनि यही नै कारण देखिन्छ कि हस्तमैथुनको कारणले गर्दा तपाईँलाई यौन सन्तुष्टि प्राप्त नभयो। अब हस्तमैथुनले किन सन्तुष्टि प्राप्त हुँदैन, हस्तमैथुन गर्दा सन्तुष्टि हुने यौन सम्पर्क गर्दा नहुने किन हुन्छ भन्ने कुरा पनि यसलाई आउन सक्छ। हस्तमैथुन गर्दाखेरि चाहिँ आफ्नो यौनाङ्गको कुन भागमा कति दबाब पार्ने र कुन स्पिड कुन रफ्तारमा चाहिँ घर्षण गर्ने त्यो सबै आफ्नो हातमा भर पर्ने हुन्छ र आफ्नो उत्तेजनाको अवस्था अनुसार ढिलो या छिटो आफ्नै हिसाबले सजिलो तरिकाले हामीले त्यसलाई म्यानेज गर्न सक्छौँ। र छिटो छिटो घर्षण गर्न पनि सम्भव हुन्छ, बिस्तारै घर्षण गर्न पनि सम्भव हुन्छ। अब बढी दबाब दिन पनि सकिन्छ, कम दबाब दिन पनि सकिन्छ। यी सबै कुराहरू आफैले मिलाउन सक्ने हुनाले चाहिँ हस्तमैथुनबाट तुलनात्मक रूपमा बढी यौन आनन्द पाइराखेका हुन्छन् धेरै व्यक्तिहरूले। र यौन सम्पर्क गर्दा आफ्नो पार्टनर जो एउटै व्यक्ति हो, सधैँ एकै नाच एउटै आसनमा एक खालको मोनोटोनी, एकनासेपन पनि उत्पन्न भइराखेको हुन्छ कतिपय महिलाहरूलाई। तर हस्तमैथुन गर्दाखेरि चाहिँ कल्पनामा आधारित हुन्छ। त्यसमा आफूले मन परेको व्यक्ति अथवा मन परेको कुनै क्यारेक्टरलाई सम्झिन सकिन्छ र जसले गर्दा ज्यादा उत्तेजनामा पनि आउन सकिन्छ र यसले गर्दा बढी सन्तुष्टि पनि प्राप्त हुन्छ। अब यस्तै कारणहरूले गर्दाखेरि चाहिँ कतिपय पुरुषलाई पनि महिलालाई पनि हस्तमैथुनमा बढी सन्तुष्टि हुने, यौन सम्पर्कमा सन्तुष्टि नहुने या भइहाल्यो भने कम हुने भइरहेको हुन्छ। अब समाधान के गर्ने त भन्दा तपाईँले हस्तमैथुनलाई आफ्नो पार्टनर साथमा भएको अवस्थामा हस्तमैथुन कति पनि नगर्नुहोस्, कहिले पनि नगर्नुहोस्। तर हस्तमैथुनलाई सधैँको लागि छोड्नुहोस् भन्न खोजेको चाहिँ होइन। यदि पार्टनर नभएको अवस्थामा तीव्र यौन उत्तेजना भयो, आफूलाई कन्ट्रोल गर्न सक्नु भएन भने अथवा एकदमै यौन उत्तेजना भइराख्यो र त्यो उत्तेजनाकै कारणले आफ्नो काममा ध्यान दिन सक्नु भएन, निद्रा लाग्न अप्ठ्यारो भयो, यस्ता समस्याहरू निस्किन थाल्यो भने चाहिँ तपाईँले हस्तमैथुन गर्न सक्नुहुन्छ। तर एक्लै हुने बित्तिकै, फुर्सद हुने बित्तिकै सजिलो तरिकाले आनन्द लिइहालौँ न त म हस्तमैथुन गर्न लाग्ने। अनि विशेष गरी यौन उत्तेजक भिडियोहरू, पत्रपत्रिकाहरू हेरेर त्यसले जुन एउटा कृत्रिम खालको उत्तेजनामा आएर हस्तमैथुन गर्नु गरिन्छ भने त्यसले चाहिँ नकारात्मक नै असर पारेको हुन्छ। त्यस कारणले तपाईँले हस्तमैथुन पूर्ण रूपमै छोड्नुपर्छ भन्ने हुँदैन, त्यसलाई चाहिँ एकदमै सीमित अवस्थामा मात्रै गर्ने गर्नु र पार्टनर भएको बेलामा चाहिँ कहिले पनि नगर्नु। यति मात्रै गर्नुहुन्छ भने पनि तपाईँको फेरि यौन सन्तुष्टि प्राप्त हुन जान्छ पार्टनरको निम्ति र त्यसपछि स्वाभाविक रूपमा तपाईँको यौन जीवन सहज। अर्को प्रश्न पठाउनु भएको छ, म अहिले 26 वर्ष भएँ, मेरो चेक गर्दा शुक्रकिट बाहिर निस्किँदैन, तर बाहिर निस्केको महसुस हुन्छ, शुक्राकीटभित्र फर्केको जस्तो लाग्छ। यो समस्या एक वर्ष हुन लाग्यो र हिजो आज पिसाब फेर्दा हिजो पोल्ने गर्छ। यौन उत्तेजना भएर जब यौन सम्पर्क गरिन्छ, चरम आनन्दमा पुग्नै नसक्ने पनि हुन्छ कतिपय पुरुषहरूलाई। कतिपयको चाहिँ चरम आनन्दमा पुग्ने तर वीर्य चाहिँ बाहिर ननिस्किने र तपाईँको भनाइअनुसार चाहिँ तपाईँ चरम आनन्दमा पुग्नु भएको छ, वीर्य चाहिँ बिचबाट फर्के जस्तो लाग्छ भन्नुभएको छ। यो खासमा भएको के हो भने वीर्य बाहिर ननिस्केर पिसाब थैलीपट्टि गएको हो। यसलाई चाहिँ अङ्ग्रेजीमा रेट्रोग्रेड इजाकुलेसन भन्ने गरिन्छ। यो चाहिँ कतिपय मनोवैज्ञानिक कारणहरूले गर्दा, कतिपय हर्मोन सम्बन्धी कारणहरूले गर्दा र कहिलेकाहीँ त्यो पिसाब नलीभित्रमा भएका समस्याहरूको कारणले यस्तो भइराखेको हुन्छ। र अब यसमा चाहिँ हामीले कारण अनुसारले नै समाधान गर्नुपर्छ। यो चाहिँ कारण पत्ता लगाएर उपचार गर्दा यो समस्या चाहिँ पुनः समाधान हुन्छ। अर्को प्रश्न पठाउनु भएको छ मनिष खरेलजीले, म अहिले 32 वर्ष भएँ, प्रायः दैनिक यौन सम्पर्क गर्ने गर्छु, तर मेरो 1 मिनट पनि नपुग्दै वीर्य झर्छ र श्रीमतीले यौन सन्तुष्टि भएन भन्नुभयो, सबैले लिएर आउँछिन् भन्नुभएको छ। अब यसमा कारण अनुसार समाधान गर्ने कुरा चाहिँ ठाउँ छ। यसमा पनि धेरै किसिमका कारणहरू हुन्छन् र तपाईँले अहिले तत्कालको लागि चाहिँ एउटा एक्सर्साइज गर्नु सक्नुहुन्छ, किगल एक्सर्साइज भन्छ जसलाई, यो मलद्वारलाई खुम्च्याउँदै छोड्दै गर्ने एक्सर्साइज। यो चाहिँ बिहान 20 पल्ट, दिउँसो 20 पल्ट, बेलुका 20 पल्ट, दिनमा 3 टाइम 20-20 पटक चाहिँ तपाईँले खुम्च्याउँदै छोड्दै गर्नु भने यसले तपाईँलाई दीर्घकालीन रूपमा चाहिँ फरक गर्दैन। हस् त, आजको लागि कार्यक्रम यो हो टेलिभिजन हेर्दै गर्नुहोला। हस् त, नमस्ते।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801379580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325535, मोबाइल नम्बर 9841491186।
कम्मर बढी मेरो कम्मर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको क्षारसूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।